नमस्कार। कार्यक्रम सुशासन र समृद्धिमा प्राविधिक मित्र सुलोचना बज्राचार्यसँगै कार्यक्रम सञ्चालक म हरिगिरी हार्दिक स्वागत गर्दछौं। सुशासन र समृद्धि कार्यक्रम प्रत्येक बिहिबार यही समयमा रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आजको कार्यक्रममा हामीले उच्च पहाडी भूभागमा अवस्थित म्याग्दी स्थित धौलागिरी गाउँपालिकाको पछिल्लो सुशासन र विकासको अवस्थाबारे चर्चा गर्दैछौँ। म्याग्दी स्थित धौलागिरी गाउँपालिका गण्डकी प्रदेशमा पर्दछ। धौलागिरी गाउँपालिकाको केन्द्र वडा नम्बर 3 स्थित मुनामा रहेको छ। यस गाउँपालिकाको क्षेत्रफल 1036.6 वर्ग किलोमिटर रहेको छ। क्षेत्रफलको आधारबाट यो नेपालको 10औं ठूलो गाउँपालिका पनि हो। समुद्री सतहदेखि करिब 3833 मिटरसम्म उचाइ रहेको यो गाउँपालिकाको कुल जनसंख्या 12,616 रहेको छ। साबिका 7 गाविसलाई मिसाएर 7 वडामा विभक्त गरी धौलागिरी गाउँपालिकाको गठन गरिएको हो। क्षेत्रफलको तुलनामा यो गाउँपालिकाको जनसंख्या निकै कम रहेको मानिन्छ। यस गाउँपालिकाको साक्षरता दर 63.6 रहेको छ। विश्वकै 7औं अग्लो 8167 मिटर अग्लो धौलागिरी हिमाल यही गाउँपालिकामा हुनुले यहाँ हिमाल चढ्न आउने पर्यटकको आवागमन निकै बाक्लो रहेको भेटिन्छ र पर्यटकीय गाउँको रूपमा पनि यस गाउँलाई चिन्न सकिन्छ। साथै यसै स्थानमा पर्ने मुदी गाउँ धौलागिरी पदयात्राको प्रवेशद्वार मानिन्छ। धौलागिरी सर्किट र गुर्जाबाट डोल्पा निस्कने रुट पनि यही गाउँपालिकामा पर्दछ। यो गाउँपालिका जलविद्युतको क्षेत्रमा निकै धनी मानिन्छ, किनकि जलविद्युतका स्रोतहरू पर्याप्त मात्रामा पाइन्छ। म्याग्दी नदी र सहायक नदीहरूमा 17वटा जलविद्युत आयोजनाले विद्युत निर्माणका लागि अनुमति लिइसकेका छन्, जसले गर्दा गाउँपालिकाको सबैभन्दा बलियो आन्तरिक आयको स्रोत विद्युत मानिएको छ। उच्च पहाडी भूभागमा अवस्थित धौलागिरी गाउँपालिकाको पछिल्लो सुशासन र विकासको अवस्था के कस्तो छ, कृषि, पशुपालन, पर्यटन, शिक्षा र स्वास्थ्य क्षेत्रमा पालिकाले के कसरी काम गरिरहेको छ, यो बारे अहिले हामीसँग म्याग्दी स्थित धौलागिरी गाउँपालिकाका अध्यक्ष प्रेम प्रसाद पुन कुराकानीमा हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
धौलागिरी गाउँपालिकाको नेतृत्व गर्नुभएको छ, करिब 4 वर्ष पनि बितिसकेको छ होइन? धौलागिरी गाउँपालिकामा यहाँले नेतृत्व सम्हालिसकेपछि सुशासनको क्षेत्रमा कसरी काम गर्नुभएको छ, जुन चाहिँ गाउँपालिका कार्यालयमा आएर नागरिकहरूले छिटोभन्दा छिटो सेवा लिन सकुन्, यहीँबाट सुरु गरौँ त।
धन्यवाद प्रश्नको लागि। विशेष गरी हामी चाहिँ धौलागिरी गाउँपालिका एउटा भौगोलिक हिसाबले दुर्गम गाउँपालिका हो यो। र पनि हामीले चाहिँ म अब झन्डै 4 वर्ष पुगिसकेको अवस्था हुँदै गर्दा पहिलो कुरा चाहिँ अहिले देशैभरि सुशासनको विषयमा कुरा उठिरहेको अवस्थामा अहिले चाहिँ सुशासन धौलागिरी गाउँपालिकाले जुन सेवाग्राहीलाई, जुन जनताहरूलाई चाहिँ सेवा दिनेको हिसाबमा हामीले दुर्गम ठाउँमा भइकन पनि हामीले ई हाजिरको व्यवस्था गरेका छौँ, कर्मचारीको समयको चाहिँ आउनु भन्ने हिसाबले। र त्यसै गरेर चाहिँ गाउँपालिकामा सेवा लिन आउनेलाई हामी सक्दो छिटो छरितो ढङ्गले हामीले सेवा दिने चाहिँ एकदम प्रयास गरिरहेका छौँ। हामीले कर्मचारीलाई चाहिँ प्रत्येक महिनामा समीक्षा गरेर सेवा कस्तो भएको छ भन्ने कुराहरू पनि हामीले कर्मचारी बैठक राखेर, मिटिङ राखेर हामी चाहिँ त्यसको समीक्षा गर्ने गर्छौँ। र अलिकति चाहिँ हाम्रोमा सेवा दुर्गम ठाउँ सबै वडामा चाहिँ मोटर बाटो पुग्यो र पनि पहिला चाहिँ हामी एक दिनैभरि हिँडेर चाहिँ सेवा लिन आउनुपर्ने गाउँपालिकासम्म आउनु पर्दा पनि त्यस्तो ठाउँहरू थियो र पनि हामीले सेवामा सकभर छिटो छरितो ढङ्गले चाहिँ काम गरिरहेको अवस्थाहरू छ।
जस्तो वृद्धहरू, महिलाहरू अनि अपाङ्गता भएकाहरूलाई छिटोभन्दा छिटो सेवा दिने गरी चाहिँ कसरी काम गर्नुभएको छ?
हामीले कतिपय अवस्थाहरूमा घरमै गएर हाम्रो पञ्चायत कार्यालयीन र सचिवज्यूलाई चाहिँ घरमै गएर पनि सेवा दिने हामी गर्ने गरेका छौँ।
सदाचार र पारदर्शितालाई कतिको अपनाएर काम गर्नुभएको छ, जुन चाहिँ समय सीमाभित्र योजनाहरू सकिनु पर्यो र भुक्तान पनि हामीले प्रदान गर्नु पर्यो, कसरी काम गर्नुभएको छ?
सेवा अलिकति चाहिँ भौगोलिक विविधता भएको र भूगोल चाहिँ ठुलो, झन्डै म्याग्दी जिल्ला 50% भूगोल चाहिँ धौलागिरी गाउँपालिकाले ओगटेको छ। त्यसले गर्दाखेरि भौगोलिक हिसाबले चाहिँ अलिक ठुलो भएको हिसाबले अलिकति चाहिँ अलिक समस्याहरू कठिनाइहरू चाहिँ हामीले यो चाहिँ त्यसमा चाहिँ आउने गर्छन् हामीले। र पनि हामीले सक्दो छिटो छरितो ढङ्गले चाहिँ हामीले सेवा दिने चाहिँ नै गरेका छौँ।
हजुर, यहाँहरूले जुन गाउँपालिकाको विकासका लागि काम गर्नुहुन्छ नि, यसमा पूर्वाधार क्षेत्रमा चाहिँ काम गर्दाखेरि यहाँहरूको गाउँपालिकामा वडाबाट वडासम्म सडक सञ्जाललाई कसरी विस्तार गर्नुभएको छ?
हजुर हजुर। अहिले हाम्रो 7वटा धौलागिरी गाउँपालिकामा 7वटा वडा, 7वटा वडामै सडक सञ्जालले चाहिँ सकेको अवस्था। योभन्दा पहिला चाहिँ सिङ्गो गाउँपालिकालाई नै सजिलो अवस्था थियो र गएको वर्ष हामीले त्यो वडालाई पनि हामी सडकसँग जोड्यौँ। र अन्य चाहिँ अहिले धौलागिरी गाउँपालिकामा अहिले भएको धेरै जसो सडकहरू लगभग लगभग सबै सडक कच्ची सडक नै हुन्। हामीले चाहिँ यसलाई चाहिँ अहिले गएको वर्षमा एउटा 25 करोड बराबरको चाहिँ यो जुन बेनीबाट गाउँपालिकासम्म पुग्ने सडकलाई 25 करोडको ठेक्का भएर थोरै 800 मिटर मात्रै पिच र अरू बाँकी ग्राभल गरेको छौँ। र अहिले गएको वर्षमै गण्डकी प्रदेशकै सबभन्दा ठुलो योजना, अब त्यसलाई चाहिँ गौरवको योजना अहिले चाहिँ धौलागिरी गाउँपालिकामा छ र त्यो 92 करोडको ठेक्का भएको छ। अहिले त्यो काम गर्ने क्रममै छ। र अन्य सडकहरूलाई पनि हामीले गाउँपालिकाबाट गण्डकी प्रदेश र सङ्घीयबाट पनि कतिपय अवस्थालाई चाहिँ मर्मत सम्भार गरेर चलाउने अवस्था चाहिँ गरेको छौँ।
जस्तो धौलागिरी नाम जुन रहेको छ नि गाउँपालिकाको, धौलागिरीको आधार शिविर पनि पर्यो यो होइन, यो तपाईँको गाउँपालिका जहाँ तपाईँले नेतृत्व गर्नुभएको छ।
हजुर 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 हजुर
जनसङ्ख्या पनि धेरै छैन, तर गाउँपालिकाको क्षेत्रफलको हिसाबले हेर्ने हो भने नेपालको 10औं ठुलो गाउँपालिका क्षेत्रफलभित्रबाट हेर्दाखेरि त्यस्तो देखिन्छ होइन।
हजुर हो हो हजुर।
जस्तो तपाईँको त्यो गाउँपालिकामा प्राथमिकतामा पर्ने कामहरू के के हुन सक्दछन्? जस्तो सडक पर्न सक्दछ कि कृषि तथा पशुपालन के पर्न सक्दछ, अर्थात् पर्यटनलाई के भन्न सकिन्छ?
हाम्रो चाहिँ मेन कुरा त सडक नै पर्छ, किन भन्दा सबभन्दा पहिलो कुरा त सडक नै पुग्न पर्दो रहेछ। जनताको चाहिँ आवश्यकता र विकासको क्रममा पहिलो सडक नपुर्याइकन धेरै कुराहरू चाहिँ पछि पर्दो रहेछ। प्राथमिकता हिसाबले त हाम्रो सडक नै पर्छ नै। त्यसपछि हामीले धौलागिरी गाउँपालिका एउटा सिङ्गो धौलागिरी हिमालको आधार शिविर अथवा धौलागिरी हिमालकै नामबाट नामाकरण गरिएको धौलागिरी गाउँपालिका भएको हिसाबले पनि पर्यटन चाहिँ यसको प्रमुख हो। त्यसै सिङ्गो जलजला, मालिका धुरी, कोठ मन्दिर धेरै चाहिँ पर्यटनको भएको सम्भावनाले हामीले चाहिँ यसलाई पर्यटनलाई पनि हामीले चाहिँ विशेष प्राथमिकतामा राखेर चाहिँ काम गरिरहेका छौँ।
पर्यटकहरू आउनुहुन्छ नि हिमाल आरोहणको लागि होइन, उहाँहरूलाई गाउँपालिका पदमार्गको निर्माण गरेको छ कि होइन, सडक यातायातबाट नै सुविधा थपिएको छ?
हजुर हजुर। पटमार्ग पनि हामीले चाहिँ वार्षिक रूपमा गण्डकी प्रदेशबाट पनि वार्षिक रूपमा हामीले चाहिँ पटमार्गको लागि चाहिँ बजेट जाने गर्छ र गाउँपालिकाले पनि हामी पनि गर्छौँ र पटमार्ग नै हामीले प्राथमिकता चाहिँ राखेका छौँ पर्यटकको लागि त। र त्यहाँ चाहिँ अलिकति हाइड्रोहरूको चाहिँ बढी चाहिँ हब भएको कारणले गर्दाखेरि यो हाइड्रोहरूले चाहिँ बाटो खोल्ने क्रममा अब पर्यटन चाहिँ ठाउँहरूमा पनि यो खोलाहरू जहाँ बग्छ उहाँहरूको चाहिँ त्यही बाटो जाने कारणले गर्दा कतिपय अवस्थामा चाहिँ केही पर्यटन मार्गहरू चाहिँ केही अवस्थामा चाहिँ मेटिएको अवस्था पनि हो।
जस्तो यहाँको गाउँपालिकामा पहिला साबिकका चाहिँ 7वटा गाविस थिए, ती 7वटै गाविसलाई चाहिँ 7 वडामा विभक्त गरिएको छ होइन।
हो हजुर हजुर
अनि अलिकति विकट भिरालो पहाडी भूभागमा रहेको गाउँपालिका पनि रह्यो यहाँको होइन।
हो
अनि प्राकृतिक तथा पर्यटकीय क्षेत्रको रूपबाट हेर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ होइन। जलविद्युत क्षेत्रको हिसाबले पनि हामीले निकै महत्त्वपूर्ण मानिन्छ।
एकदम एकदमै
17वटा जलविद्युत आयोजनाहरूले विभिन्न कम्पनीहरूले चाहिँ त उत्पादन गर्नको लागि अनुमति पनि पाएको देखिन्छ होइन।
एकदमै।
जलविद्युतबाट चाहिँ आत्मनिर्भर बन्न सक्ने अवस्था र जलविद्युतकै स्रोतबाट चाहिँ आन्तरिक राजस्व बढाउन सक्ने अवस्था कस्तो छ यहाँको?
मैले जुन अहिले सम्भावना देखेको भनेकै त्यो जलविद्युतको भोलि रोयल्टीबाट नै चाहिँ धौलागिरी गाउँपालिकाको मेन आय स्रोत नै यही हो भन्ने मेरो आफ्नो बुझाइ छ होइन। भोलिको देशको नीति अब कस्तो खालको आउँछ त्यो आफ्नो ठाउँमा रहला। म आफूले सोद्धाखेरि अहिले 5-6 वटा हाइड्रोहरू चाहिँ काममा लागिसकेको अवस्था छ। उहाँको सिएसआरबाट पनि केही बजेटहरू अहिले गाउँपालिकालाई चाहिँ गाउँपालिका अन्तर्गत खर्च हामीले गर्छौँ, त्यसलाई चाहिँ त्यस विकास निर्माणमा, शिक्षा स्वास्थ्यहरूमा गर्छौँ र अहिलेबाट पनि केही टेवाहरू चाहिँ पुगेको अवस्था हो। र भोलिको दिनहरूमा धौलागिरी गाउँपालिकाको आय स्रोत भोलिको रोयल्टी कर भनेकै मलाई लाग्छ हाइड्रो नै हो जस्तो लाग्छ मेरो आफ्नो बुझाइ।
हाइड्रोपावरबाट धेरै उपलब्धि हासिल गर्न सक्ने अवस्था देखिन्छ।
हो, त्यो नै देखिन्छ। अब त्यसले प्राकृतिक रूपमा चाहिँ स्रोत साधनहरूमा त क्षति पुर्याउने त रहने गयो त्यसलाई सुरु हुने।
म्याग्दीमा चाहिँ त आलु, सिमी होइन, अरू जस्तो कृषि उपजहरू पनि त उत्पादन गर्न सकिन्छ। यतातर्फ गाउँपालिकाले ध्यान दिएर कतिपय अवस्थामा अनुदान दिएर होइन, कतिपय रूपमा चाहिँ व्यावसायिक खेती प्रणालीमा लगेर यान्त्रिकीकरण गरेर पनि हामीले काम गर्न सकिन्छ। यो पछिल्लो अवस्थामा त यो देखिन्छ धेरै गाउँपालिकामा। तपाईँको गाउँपालिकामा कृषिलाई किन उन्नत बनाउन नसकेको हो?
हामीले कृषिलाई उन्नत बनाउन नसकेको होइन, हामीले धेरै प्रयास गर्दा पनि सबभन्दा मेन चाहिँ जनशक्तिको अभाव छ। किन भन्दा यो वैदेशिक रोजगारमा धौलागिरी गाउँपालिका अत्याधिक वैदेशिक रोजगार गर्दाखेरि तपाईँको गाउँमा कृषक चाहिँ बनेर कोही पनि बस्न नपाउने खालको चाहिँ एउटा खालको चाहिँ वातावरण छ र केही चाहिँ कृषकहरूले लगाउनु भएन, गर्नु पनि भएको छ, उत्पादन गर्नु पनि हुन्छ।
हजुर
विशेष गरेर हिजो गाडीको पहुँच नपुगेकोले गर्दाखेरि जस्तै हिजो मुस्ताङको आलु र त्यहाँको सिमी भनेर जुन ब्रान्ड गरियो, त्यस्तै त्यस्तै हाम्रो गुर्जामा पनि तपाईँको भोलि भविष्यमा चाहिँ गुर्जामा त्यहाँको आलु र त्यहाँको सिमीलाई मात्रै हामी चाहिँ त्यो उत्पादन गर्न सक्यौँ र त्यसलाई अहिले अब त बजारको चाहिँ 12 महिना चल्ने सडक हुन सक्यो भने हामी भोलि चाहिँ त्यसको पनि सम्भाव्यता भएको ठाउँ हो त्यो।
हजुर हजुर
र अहिले चाहिँ विशेष गरेर चाहिँ हाम्रो घुम्ती गोठहरूमा भेडा पालन र विशेष गरेर हाम्रो मल्कबागमा एउटा 600 भेडा एकजनाले पाल्नु भएको छ त्यहाँ।
हजुर हजुर हजुर
र हामीले उहाँलाई चाहिँ यो गयो सालमा हामीले 8 लाख बराबरको एउटा चाहिँ गोठ जुन बुकीमा जाँदा बुकीमा गइहाल्छ चाहिँ, तर चाहिँ हिउँदमा जब हिउँ पर्ने सिजनमा चाहिँ उहाँहरूको त्यहाँको चाहिँ त्यो भेडाहरू चाहिँ बाहिर बस्यो भने त्यो हिउँले चाहिँ समस्या बन्ने भएर हामीले 8 लाख बराबरको उहाँलाई चाहिँ एउटा गोठ निर्माण गरेको छौँ हामीले, जुन हिउँ परेको खण्डमा त्यहाँभित्र गएर चाहिँ सेभ गर्ने भन्ने हिसाबले।
हजुर हजुर
त्यही भएर हामीले आफ्नो ठाउँबाट जुन कृषि पालन विशेष गरी धौलागिरी गाउँपालिका यहाँ घुम्ती गोठले चाहिँ विश्व परिचालन हुने गाउँपालिका हो। घुम्ती गोठहरू पनि अहिले पनि छन्, 10 छन्। हामीले सहयोग चाहिँ गर्दै आएको छौँ। गोठ बनाउन लागि त्रिपालदेखि लिएर तपाईँको चाहिँ सोलर लाइटदेखि लिएर यस्ता यस्ता कुराहरू हामीले अहिलेसम्म सहयोग गरिरहेका छौँ।
यहाँको गाउँपालिकामा नि मौरी पालन र जडीबुटीलाई पनि हामीले प्रवर्धन गर्न सकिन्छ नि, यो खेतीलाई प्रवर्धन गर्नका लागि प्रयास भएका छैनन् कि हुँदाहुँदै पनि गर्न नसकेको?
प्रयास हामीले गरिरहेका छौँ, तर मैले अघि नै भने नि मेन जनशक्तिकै अभावले गर्दाखेरि हो। हामीले यो गएको चाहिँ 81-82मा हामीले झन्डै हामीले कति सय चाहिँ हामीले माउरीको घार वितरण गऱ्यौँ हामीले।
हजुर
ठ्याक्कै मलाई एक्चुअली मलाई थाहा भएन, किन भन्दा यो गएको वर्षको चाहिँ अझ गएको वर्षको घारलाई एक्चुअली थाहा भएन, तर हामीले मौरीको घार पनि वितरण गर्ने गऱ्यौँ। मेन चाहिँ हाम्रो के हो भन्दा व्यावसायिक हिसाबले गऱ्यो भने त्यो चाहिँ व्यक्तिलाई अथवा कृषकलाई पनि हुँदो रहेछ। जीविकोपार्जनको हिसाबले चाहिँ गऱ्यो भने खासै त्यस्तो चाहिँ त्यसको चाहिँ प्रगति हुँदैन। हाम्रो मेरोमा चाहिँ अलिकति चाहिँ कृषि भनेको जीविकोपार्जनको हिसाबले नै भएको हिसाबले अलिकति चाहिँ समस्या यहाँनिर।
हजुर हजुर। शिक्षामा कसरी काम गर्नुभएको छ? जस्तो कतिपय विद्यालयहरू टाढा होलान्, टाढाका विद्यार्थीहरूलाई पठन पाठनको वातावरण मिलाउनको लागि व्यवस्थापन गर्नका लागि नजिक राख्नुपर्ने होला, अर्थात् कतिपयलाई मर्ज गर्नुपर्ने होला भने कतिपयलाई चाहिँ पूर्वाधार विकासमा फेरि खर्च गर्नुपर्ने होला, कसरी मिलाउनु भएको छ?
शिक्षामा विशेष गरेर हामी यो भौगोलिक हिसाबले गर्दाखेरि अहिले गाउँहरू नै एकदमै यो बसेसराले गाउँहरू रित्तो भएको हिसाबले र जो फेरि गाउँमा नबसी नहने बाध्यता बस चाहिँ जुन त्यहाँ हाम्रा चाहिँ त्यहाँको चाहिँ जनताहरू त्यहाँ बस्छन्, उनीहरूलाई फेरि दुईजनालाई भए पनि सेवा दिनुपर्ने, एकजनालाई भए पनि सेवा दिनुपर्ने फेरि त्यो हिसाबले गर्दाखेरि यो शिक्षामा चाहिँ धौलागिरी गाउँपालिकाको एकदम कठिनाइको अवस्था चाहिँ यहाँको छ।
हजुर
कतिपय गाउँहरू 20 घर 25 घर हुन्छ, त्यो घरमा छोडेर गएर 10-12 घर बसेको छ। 10-12 घरको चाहिँ बच्चाहरू अलिकति यो जुन जन्मदर पनि घट्दै गएको अवस्था छ। त्यसले गर्दा तपाईँको एउटा विद्यालयमा तपाईँको दुईजना विद्यार्थीलाई पनि सेवा दिनुपर्ने, त्यसले गर्दाखेरि मैले चाहिँ के गर्छु भन्दा तपाईँको अहिले पछिल्लो अवस्थामा अहिले मावि सिबाङ जुन धौलागिरीको सबभन्दा पुरानो विद्यालय, त्यो विद्यालयमा नमुना होस्टेल भनेर हामीले सङ्घीय बजेटले चाहिँ र गाउँपालिकाको बजेटले एउटा बिल्डिङ चाहिँ लगभग 5-7 करोडको एउटा बिल्डिङ चाहिँ तयार गरेको छ।
हजुर हजुर
अहिले त्यो विद्यालयमा जुन हामीले कस्तो खालको बिल्डिङ छ भन्दा जो स्कुलको पहुँचबाट टाढा, जुन त्यो 2 कक्षासम्म 3 कक्षासम्म त्यहाँ पढ्यो, त्यसपछि उसको चाहिँ अर्को विद्यालयमा जान लागि उसले घन्टौँ लाग्छ।
हजुर
ती विद्यार्थीलाई अहिले हामीले त्यहाँ लिएर उसलाई चाहिँ फ्रीमा खान बस्न कापी कलम, त्यसपछि उसलाई चाहिँ बिहान बेलुका ट्युसन हुन्छ, सबै कुरा फ्री गरेर हामीले त्यो सेवा दिने गरेको छ। अनि अर्को चाहिँ जुन बच्चा मान्छे जेन्युन छ, बच्चा चाहिँ जेहेन्दार बच्चालाई छ, तर उसको घरमा चाहिँ पढाउन सक्ने उसको अवस्था छैन, त्यसलाई पनि हामीले त्यहाँ लिएर चाहिँ नमुना माविको आवासीय चाहिँ मा चाहिँ तपाईँको होस्टेलमा लिएर चाहिँ त्यहाँ राखेको छ। अनि अर्को जो बा आमा चाहिँ छैन, उसको चाहिँ बा आमा नभएर ऊ चाहिँ एउटा सडक बालिका भयो भने त्यसलाई पनि हामीले त्यहाँ लगेर अहिले हामीसँग 57 जना विद्यार्थी जस्तो विद्यार्थीलाई हामीले चाहिँ त्यहाँ राखेर पढाउने गरेका छौँ हामीले।
हजुर हजुर
मच गर्ने विषयमा सम्म गएको आर्थिक वर्षमा दुईवटा विद्यालय चाहिँ मच गऱ्यौँ हामीले। र मच पनि के छ भन्दा तपाईँलाई मैले अघि नै भने भौगोलिक हिसाबले चाहिँ तपाईँको 3 4 2 1 कक्षामा पढ्ने विद्यार्थी तपाईँको 1 घन्टा 2 घन्टा लगाएर जङ्गलको बाटो, फेरि पुरै जङ्गल छ, फेरि जङ्गलको बाटो लगाएर पढ्ने सम्भावनै कम छ।
हजुर
त्यसले गर्दा कति यो मचको चाहिँ अलिकति चाहिँ र कतिपय अवस्थामा के हो भन्दा गाउँमा स्कुल हुनुपर्छ भन्ने एउटा मान्छेको चाहिँ स्कुलले के दियो भन्दा पनि गाउँमा स्कुल भएकोमा उहाँहरू चाहिँ खुसी र उहाँले सानो हुने, यसले पनि अलिकति समस्या बनाएको छ।
हजुर
त्यसले गर्दाखेरि यो राज्यले नै नीति माथिबाट केन्द्रले नै नीति लिदियो भने धौलागिरी गाउँपालिकामा विद्यालयहरू केही मज गर्ने पनि अवस्थाहरू चाहिँ छन्।
हजुर हजुर। सामुदायिक विद्यालयको स्तर उन्नति गर्नका लागि गाउँपालिकाले कस्तो किसिमको काम गरेको छ होइन?
हजुर,
सामुदायिक विद्यालयप्रति विद्यार्थीहरूको चाहिँ आकर्षण कस्तो छ त?
सामुदायिक विद्यालयहरूपट्टि जुन अहिले नेपालकै सन्दर्भमा चाहिँ कतिपय अवस्थाहरूमा छ सामुदायिक विद्यालयहरूमा चाहिँ समस्या आएको अवस्थाहरू छन्। र पनि धौलागिरी गाउँपालिकामा सबै त नभनौँ, तर चाहिँ जस त्यहाँ विद्यालय विद्यार्थीको सङ्ख्याहरू चाहिँ लगभग लगभग अन्य मैले गाउँपालिकामा हेर्दा हुँदाखेरि चाहिँ मेरोमा चाहिँ सन्तोषजनक खालको चाहिँ छ।
भनेपछि विद्यार्थी दिन प्रतिदिन बढ्दो अवस्थामा छन् कि घट्दो अवस्थामा छन्?
पहिलो कुरा त जन्मदर नै घट्दो अवस्थामा छ मेरो गाउँपालिका। त्यसले गर्दाखेरि त्यो विद्यार्थी चाहिँ घट्ने स्वतः नै भइहाल्यो। अब कुनै पनि ठाउँमा कुनै चाहिँ अब भएको चाहिँ राम्रो विद्यालयमा मात्रै एउटा विद्यालयबाट अर्को विद्यालयमा लगेर त्यो आफ्नो ठाउँमा होला, तर चाहिँ मेरोमा चाहिँ त्यो बढ्ने चाहिँ क्रमबाट छैन। तर चाहिँ भएको चाहिँ यहाँ भएको विद्यार्थीहरू चाहिँ त्यस्तो चाहिँ बाहिर त्यति चाहिँ जो अब जन्म सरेर जाने त आफ्नो ठाउँमा छँदै छ होइन, बसेर जाने छँदै छ, र पनि यहाँ भएको विद्यालयहरू चाहिँ छैन।
हजुर। सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले नतिजा कस्तो प्राप्त गर्नुभएको छ त्यसको पनि मूल्याङ्कन गर्नुभयो होला नि?
हजुर, नतिजा हिजोको भन्दा हामीले थोरै सुधारेर चाहिँ लगेको छ। किन भन्दा हामीले नतिजा हेर्ने भनेको इक्जाममा त नै हो होइन, त्यसले गर्दा हिजोको भन्दा थोरै केही पर्सेन्ट चाहिँ सुधार गएको अवस्था छ, तर चाहिँ सन्तोषजनक अवस्था चाहिँ छैन। किन भन्दा अलिकति चाहिँ मेरो गाउँपालिकामा पढ्ने विद्यार्थीहरूको अभिभावक चाहिँ त्यति शिक्षित नभएको हिसाबले पनि अलिकति गाह्रो छ अभिभावकको हिसाबले पनि। र अर्को कुरा हामीले चाहिँ हामी आएदेखि एक वर्षपछि हामीले चाहिँ 8 कक्षाको इक्जाम चाहिँ हामी एसएलसी ढङ्गले ल्याउँछौँ। किन भन्दा एउटा विद्यालयको चाहिँ त्यहाँको प्रलाई अर्को विद्यालयमा गएर त्यो सुपर 10 बनाएर त्यसलाई हामी पठाउँछौँ, त्यसलाई चाहिँ गर्छौँ र एसएलसीकै ढङ्गले हामीले चाहिँ त्यसलाई चाहिँ किन भन्दा एसएलसीमा गएर कतिपय हाम्रो चाहिँ विद्यार्थी 81 आत्तिने इक्जाममा गइसकेपछि त्यो हिसाबले हामीले 8 कक्षामा पनि हामीले त्यो ढङ्गले गर्छौँ, अन्य कक्षाहरूमा पनि हामीले त्यही ढङ्गले चाहिँ प्र्याक्टिस गर्दै आएको छौँ र त्यसले चाहिँ केही सुधार चाहिँ ल्याएको छ।
हजुर हजुर। स्थानीय सरकारले सामुदायिक विद्यालयहरूको चाहिँ सुधारका लागि जुन जिम्मेवारी लिएको छ नि, त्यस अनुसारको काम बन्न सकेको छ कि होइन? अझै पनि हामी पुरातन अवस्थामै छौँ, के भन्न सकिन्छ?
होइन, हिजोको भन्दा फरक अवस्था त हो, तर जुन हामीले सोचेछौँ, जुन हामी चाहिँ गर्न खोजेछौँ त्यो 100% त छँदै छैन त्यो होइन, तर पनि हिजोको भन्दा सुधारमुख चाहिँ हो।
भनेपछि हामीलाई काम गर्नको लागि केले रोक्यो? बजेटले रोक्यो कि अर्थात् नीति नियमले रोक्यो कि कानुनले रोक्यो कि अर्थात् पठन पाठन गर्ने विद्यार्थीहरूको सङ्ख्याको कारणले गर्दा रोक्यो कि अभिभावकको कारणले रोक्यो कि अर्थात् चाहिँ पढाउने शिक्षकको कारण, के देखिन्छ त मूल रूपमा?
यो लगभग लगभग त हजुरले भनेको आएको सबै कुराहरू चाहिँ 100% होइन, तर सबै कुराहरू अलिअलि जोडिएको छ।
ए
अभिभावकको अशिक्षित भएको एउटा पाटो पनि रहने भयो होइन, बजेटको हिसाब पनि रहने नै भयो होइन, जुन चाहिँ बजेट चाहिँ हुनुपर्ने, किन भन्दा मेन कुरा त फेरि अहिले सबै सङ्घीय र प्रदेशको बजेटमै निर्भर छ गाउँपालिका होइन।
हजुर
त्यसले गर्दा पनि थोरै चाहिँ आफ्नै साधन स्रोत चाहिँ थुप्रै भयो भने आफ्नो स्रोत नै चल्ने हो।
हजुर
त्यो नहुँदा बित्तिकैमा तपाईँको सङ्घीय बजेट र तपाईँको प्रदेशको बजेट तोकिएको अवस्थामा यो गर भनेर पठाएको हुन्छ, त्यो भन्दा बाहिर जाने गर्न पाइने कुरा होइन। र यहाँको भौगोलिक अवस्था, तपाईँको यहाँको चाहिँ अभिभावकको अवस्था फेरि फरक रहन्छ, त्यसले गर्दा थोरै चाहिँ यो सबै कुराहरू चाहिँ सबै कुराहरूले चाहिँ को असरले पुरै त होइन, तर केही असरले गर्दा सबै अलिकति समस्या चाहिँ हो।
हजुर। अब शिक्षापछि हामी स्वास्थ्यमा लागौँ होइन। स्वास्थ्य चौकीहरू कतिवटा निर्माण भएका छन् र सेवा दिन तत्पर कतिवटा त्यस्ता स्वास्थ्य चौकीहरू छन्? स्वास्थ्य अस्पताल पनि होला होइन, अस्पताल निर्माण भइसकेको छ कि छैन? नागरिकहरूले चाहिँ स्वास्थ्य सेवा लिनका लागि कतिको साह्रो गाह्रो परेको छ धौलागिरी गाउँपालिकामा होइन? अब तपाईँको अलिकति विकट पनि ठाउँ पनि पर्यो होइन, अब हामी बिस्तारै सुधारको बाटोमा पनि छौँ।
हो। हाम्रो सातवटै वडामा चाहिँ स्वास्थ्य चौकी निर्माण भएको छ। दरबन्दीहरू चाहिँ केहीमा चाहिँ एक दुईवटा बाहेक दरबन्दी पनि छ अहिले पछिल्लो अवस्थामा। सेवा जुन हामीलाई नेपाल सरकारले जुन स्वास्थ्य कर्मी पठाउनुहुन्छ स्वास्थ्य चौकीमा, उहाँको आफ्नो लेभलको चाहिँ सेवा त्यो पनि अहिले दिइरहेको अवस्था छ।
हजुर
तर चाहिँ मेन कुरा त अब तपाईँको सबै एउटा जनशक्ति मात्रै नभई भएर मात्रै पनि भएन, त्यहाँ हुने ल्याबदेखि लिएर हरेक कुरा चाहियो।
हजुर
त्यसले गर्दाखेरि त्यस्तो चाहिँ जस जुन लेभलको चाहिँ सेवा पाउन पर्ने हो त्यो चाहिँ पाएको अवस्था छ जस्तो मलाई लाग्छ। र अर्को चाहिँ तपाईँको चाहिँ यो जुन हस्पिटलको कुरा गर्नुभयो, यो हस्पिटल चाहिँ निर्माण चाहिँ म आउनुभन्दा पहिला नै यो निर्माण सुरु भएको थियो। हस्पिटल मेरो 5 सयको हस्पिटल हो मेरो गाउँपालिकामा, जुन चाकममा बन्दैछ।
हजुर।
यसको लागि के भन्दा यो कहिले बजेट अभाव, बजेट त्यसपछि चाहिँ निर्माण व्यवसायीको चाहिँ तपाईँको लापरवाही, यसले गर्दाखेरि यो अहिले चाहिँ बिल्डिङ उभिसकेको छ र फिनिसिङ चाहिँ भएको अवस्था छैन मेरोमा।
जस्तो स्वास्थ्य चौकी अस्पताल हामीले निर्माण चाहिँ गरेका हुन्छौँ होइन, अनि स्वास्थ्यका लागि चाहिँ त अब बिरामीहरू आउनुहुन्छ होला, उहाँहरूलाई चाहिँ आवश्यक मात्रामा चाहिँ औषधिको प्रबन्ध पनि हुनु पर्यो, त्यही अनुसारको चाहिँ सेवा सुविधा पनि प्रवाह हुनु पर्यो होइन, र साथसाथै एक्सरेका कुराहरू रहलान् होइन, मृगौलाको डायलिसिसका कुराहरू रहलान्, यी इत्यादि कस्ता खालका सेवाहरू चाहिँ त्यहाँबाट लिने गर्नुहुन्छ र तपाईँहरूले प्रवाह गर्नुहुन्छ?
हजुर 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 हजुर। हाम्रोमा चाहिँ अहिले एक्सरे डायलिसिसको सेवाहरू हाम्रोमा छैन गाउँपालिकामै।
हजुर।
अहिले हाम्रो चाहिँ सामान्य स्वास्थ्य चौकीले जुन खालको सेवा दिने हो त्योभन्दा चाहिँ हाम्रोमा अरूमा चाहिँ छैन।
भनेपछि त्यसलाई विस्तार गर्नलाई हामीलाई केले समस्या पार्यो त?
पहिलो कुरा त हाम्रोमा भवन निर्माणै भएको छैन,
ए, भवनको कारणले गर्दा?
भवनको कारणले निर्माणै भएको छैन। भवन निर्माण भएर पनि मैले आफूले चाहिँ अन्य गाउँपालिकामा भवन निर्माण गरेको अन्य साथीहरू गाउँपालिका सोद्धा पनि त्यहाँ जनशक्तिको र बजेटको अभाव चाहिँ भएको मैले आफूले चाहिँ महसुस गरेको छु। मैले अन्य निर्माण भइसकेको नि, तर मेरोमा चाहिँ भवन अहिलेको चाहिँ पहिलो नै मेरोमा भवन नै निर्माण भएको अवस्था छैन।
हजुर हजुर हजुर। जस्तो तपाईँको गाउँपालिकाका बासिन्दाहरू होइन वैदेशिक रोजगारमा जाने क्रम कतिको छ? बढ्दो छ कि घट्दो छ?
एकदमै एकदमै बढ्दै क्रममा, घट्दो क्रममा त हुने कुरै भएन, बढ्दै क्रममा।
बढ्दो क्रममा छ। त्यसको कारण खोतल्नु भयो होला नि, किनकि गाउँमै रोजगार नहुनु होइन, कृषि प्रणालीमा नजोडिनु, पर्यटन विकासका सम्भावनाहरू हुँदाहुँदै पनि हामीले त्यतातर्फ हात हाल्न नसक्नु होइन, अनि युवाहरूलाई चाहिँ स्वदेशमै राखेर अथवा आफ्नो गाउँठाउँमै राखेर पनि उनीहरूलाई रोजगारको वातावरण, सिप, दक्षता होइन, यी कुराहरूलाई हामीले सँगसँगै लैजान नसक्नु अर्थात् सडकको पूर्वाधार पुरा हुन नसक्नु, शिक्षामा पनि सुधार हुन नसक्नु इत्यादि कारणहरू होला नि। यो कारणहरूलाई खोतल्दाखेरि चाहिँ त सुधार गर्ने ठाउँ पनि त छ नि हामीले।
हजुरको पहिलो कुरा त अब रोजगार, जुन रोजगार भए तापनि ऊ आफूलाई निर्भर हुने खालको चाहिँ रोजगार चाहिँ भएन एउटा निर्वाह हो।
हजुर, निर्वाहमुखी मात्र भयो भन्नु खोज्नु भएको।
र अर्को कुरा के छ भन्दा तपाईँको यहाँ तपाईँको राम्रै गरेको मान्छे पनि तपाईँको चाहिँ उसको आफ्नो पारिवारिक दबाबले पनि विदेशी बाध्य हुन्छ। तपाईँको यहाँ पल्लो घरको मान्छेको उसको चाहिँ विदेशमा अवस्था के हो त्योसँग सम्बन्ध होइन कि उसले यहाँ नेपाल पठाएको र उसको घरको लय खुवाइको अवस्था चाहिँ मान्छेले हेर्छ, त्यसलाई हेर्ने गरिन्छ मान्छे बेसी गरी। त्यसले गर्दा ऊ आफू यहाँ रोजगार सबैलाई दिने अवस्था होइन, तर सामान्य जीविकोपार्जन रोजगारमा ऊ चाहिँ यहाँ बस्न चाहन्न।
अनि जस्तो वैदेशिक रोजगारमा गएर पनि जीविकोपार्जनका लागि सघाउ त यसै पनि पुग्ने भयो होइन, कमाइको स्रोतलाई पनि बढाउन सक्ने नै भयो, त्यसको उचित व्यवस्थापन भएको देखिन्छ कि देखिन्न?
हजुर हजुर
जस्तो गाउँमै बस्ने रहने फेरि फर्केर आएर त्यो वातावरण देखिन्छ कि देखिन्न भन्न खोजेको।
त्यो छैन छैन छैन। तपाईँको चाहिँ जब ऊ विदेश गएर तपाईँकोसँग केही आर्थिक भयो भने उसले चाहिँ त्यो चाहिँ उसले त्यहाँबाट विस्थापित चाहिँ भएको अवस्था त्यो गाउँ फर्किने
यसको लागि अब हामी कसरी जोडिनुपर्छ त? अब आफूलाई चाहिने उपार्जनका बाटाहरू खोज्नका लागि चाहिँ त कोही विदेश जाने भयो, कोही स्वदेशमा बसेर पनि काम गर्ने भयो होइन।
हो हो
विदेशमा गएकाहरूलाई पनि गाउँमै आएर बस्ने र त्यहाँ फेरि एउटा सिपमूलक कामहरू गर्ने अर्थात् चाहिँ केही लगानी गर्ने अर्थात् कृषिमा जोडिने इत्यादि बढाउनको लागि चाहिँ त हामीले अब यतातर्फ पाइला चाल्नुपर्ने होला नि त।
हो, हामीले चाहिँ यो आफ्नो ढङ्गले त हामी त लागिरहेको अवस्था छ, तर चाहिँ यो के भन्दा कतिपय अवस्थामा राज्यको नीतिले पनि मान्छेलाई चाहिँ अलिकति चाहिँ हाम्रो चाहिँ समस्या बनाएको अवस्था चाहिँ छ। किन भन्दा कतिपय कानुनको चाहिँ बाधा अल्झनहरू त्यो पनि मान्छेले झ्याउ मानेर चाहिँ तपाईँको चाहिँ धेरै कुराहरू चाहिँ अल्झन हुने, त्यसले गर्दा पनि मान्छेहरू चाहिँ यो हतपत गाउँमा फर्केर फेरि चाहिँ त्यसलाई लगानी गर्ने अवस्थाहरू कतिपय छैन। अन्त मेरोमा गाउँ जुन गाउँपालिकामा छ जुन सम्भावना छ, जस्तै गरेर चाहिँ तपाईँको मेरै जलजलामा एउटा चाहिँ तपाईँको केही चाहिँ युवाहरूले त्यहाँ होटल होमस्टे खोलेर एकदम सम्भावना, अथवा तपाईँको त्यहाँ चाहिँ यति झन्झट छ कि तपाईँको चाहिँ त्यहाँ बाँड्न सक्ने सम्भावना छैन। किन छैन भन्दा तपाईँको राज्यको नीति जुन शिकार आरक्षणभित्र पर्छ, त्यो शिकार आरक्षणभित्र पऱ्यो भने त्यहाँ तपाईँको त्यहाँ छैन। त्यो शिकार आरक्षण हामी हाम्रो स्थानीय तहभन्दा धेरै माथि।
ढोरपाटन शिकार आरक्ष।
हजुर हजुर
शिकार आरक्षको कारणले गर्दा शिकार आरक्ष भइसकेपछि त पर्यटकहरू बढ्नुपर्ने। जस्तो पर्यटकहरू आएछन् भने पर्यटकको माध्यमबाट पनि एउटा पर्यटक आयो भनेदेखि त 7 जना रोजगार दिन सक्ने त्यस्तो किसिमको व्यवसाय हो क्या पर्यटन व्यवसाय होइन।
हजुर
अब हामी यतातर्फ पो हामी लाग्नुपर्ने हो कि?
हो हो, होइन, एकदमै एकदमै लागिरहेको। म अस्ति चाहिँ त्यो जलजलामा चाहिँ जुन धोबकना आश्रमभित्र मैले जलजलामा एउटा कार्यक्रम पनि गएँ, गाउँबाट जिल्लाबाट सिरियोदेखि लिएर चाहिँ त्यहाँ छिमेकी जिल्ला बागलुङ रुकुम सबै जनप्रतिनिधिलाई त्यहाँ गएर चाहिँ त्यहाँ त्यो ठाउँको विषयमा चाहिँ गराएँ मैले।
हजुर
त्यसले चाहिँ अहिले त्यहाँ केही सानो एउटा चाहिँ गोठमा यसो चिया कफी बेच्नेले चाहिँ लगभग लगभग चाहिँ उहाँको भनाइ हामीले गर्दाखेरि हामीले त्यो जुन प्रचारको लागि चाहिँ हामी गरेको थियौँ त्यो गर्दाखेरि लगभग लगभग 3000-3500 चाहिँ तपाईँको पर्यटक बढ्यो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ।
हजुर।
त्यो सुधार चाहिँ हामीले गर्न खोजिरहेको छौँ, हामीले कसरी हुन्छ त्यसलाई प्रचार गरेर त्यसलाई के गरेर हुन्छ हामीले गरिरहेको छौँ।
प्राकृतिक तथा पर्यटकीय क्षेत्र होइन, जुन चाहिँ धौलागिरी भन्दा बित्तिकै हामीले 8167 मिटर अग्लो धौलागिरी हिमाललाई बुझ्दछौँ र धौलागिरी हिमालको आधार शिविर नै तपाईँको गाउँपालिका हो होइन। यसै गाउँपालिकाबाट पर्यटकहरू हिमाल चढ्नको लागि चाहिँ जाने गर्दछन्।
हजुर
हामीले आवश्यक मात्रामा पदमार्ग बनाउने, ठाउँ ठाउँमा होमस्टे विस्तार गर्ने होइन, पर्यटकहरू बस्नको लागि, खानको लागि, सेवा सुविधा दिनको लागि त्यसरी गर्न सक्यौँ भने पनि त हामीले रोजगारलाई पनि प्रवर्धन गर्न सकिन्थ्यो, आफ्नो गाउँलाई पनि चिनाउन सकिन्थ्यो र पर्यटकहरू आएर जुन खर्च गर्छन् त्यसले पनि हाम्रो आन्तरिक खर्च व्यवस्थापन गर्न सजिलो पर्दथ्यो, आयलाई बढाउन सकिन्थ्यो।
हजुर हजुर,
यतातर्फ सोच्नुपर्ने हो कि भन्न खोजेको।
अहिले एकदमै हामी त्यतातिर सोचिरहेको छौँ। अहिले हामीले धौलागिरी हिमालको 64औँ वार्षिकोत्सव चाहिँ जुन पोखरामै त्रिसठीसम्म अहिले पोखरामै मनाइने गरिएको अवस्था।
हजुर
अहिले 64 वार्षिकोत्सव मैले चाहिँ धौलागिरी गाउँपालिकामै मनाउनुपर्छ, यसलाई धौलागिरी गाउँपालिकाले यसको प्रदान गर्नुपर्छ भन्ने हिसाबले यो वर्ष मैले पर्यटन बोर्ड र तानसँग समन्वय गरेर यो पाला यो वर्षमा चाहिँ मैले धौलागिरीको जन्मोत्सव मैले धौलागिरी हिमालमै 64 जन्म चाहिँ मैले चाहिँ मनाउन सफल भएँ।
हजुर।
त्यसले गर्दा अब अहिले चाहिँ यी प्रयासहरू चाहिँ कहाँबाट भन्छ हामीले प्रयासहरू खोजिरहेको छौँ, यो के गर्न सकिन्छ, यसलाई साधन स्रोत कसरी गर्न सकिन्छ भन्ने कुरा हामी चाहिँ आफ्नो तर्फबाट चाहिँ खोजिरहेको अवस्था चाहिँ।
धौलागिरीमा आउने जुन हिमाल चढ्नका लागि अर्थात् हिमाल हेर्नका लागि आउने पर्यटकहरू बस्नको लागि हामीले आवश्यक व्यवस्था मिलाइदिनु पर्यो के?
हजुर हजुर हो। अहिले चाहिँ हाम्रोमा चाहिँ जुन हिमाल चढ्न अनि बढी मात्रा हिमाल चढ्ने आउने हो, हिमाल चढ्ने कुराको आफ्नो चाहिँ ढङ्गले चाहिँ आउनुहुन्छ उहाँहरू। अब धेरै जस्तो अहिले चाहिँ परिसर अवस्थामा त अब धेरै जस्तो हेली नै प्रयोग गरिनुहुन्छ। फेरि अब यो कुरामा मैले उठाइरहेको छु मैले होइन, त्यो हेली प्रयोग गर्दा त्यति चाहिँ ऊ देखिएन भन्ने चाहिँ मैले कुरा प्रयास गरिरहेको छु।
हजुर
र आवश्यक चाहिँ यसलाई साधन स्रोतलाई कसरी गर्न सकिन्छ, ठाउँ ठाउँमा कसरी चाहिँ होमस्टे राखेर अथवा त्यहाँ चाहिँ एउटा टिनको एउटा चाहिँ हालेर कम्तीमा पनि त्यहाँ आउँदाखेरि बस्न सक्ने सुविधाहरू दिन सक्ने अवस्थामा चाहिँ मैले हेरिरहेको अवस्था छ। कतिपय ठाउँहरूमा हामीले बनाएको अवस्था पनि छ।
हजुर। तपाईँको गाउँपालिकाको स्थानमा पर्ने मुदी गाउँ जुन चाहिँ वडा नम्बर 4 हो के अरे यो होइन, मुदी गाउँ 4 नम्बर वडामा छ।
हजुर हजुर हो,
धौलागिरी पदयात्राको प्रवेशद्वार पनि मानिन्छ यसलाई होइन। धौलागिरी सर्किट र गुर्जाबाट डोल्पा निस्कने रुट पनि फेरि यही गाउँपालिकामा पर्दछ होइन।
हजुर हजुर हो हो
त्यसो भएको हुनाले पर्यटन सम्भावनाहरू प्रशस्त भेटिन्छ।
हो हो हजुर
आन्तरिकदेखि बाह्य पर्यटकहरूलाई बढाउने कोसिस गर्ने हो भने गाउँपालिकाले छिटोभन्दा छिटो फड्को मार्न सक्दथ्यो के विकासका लागि।
हो। होइन, एकदम हामी आफ्नो ठाउँबाट एकदम प्रयासहरू गरिरहेको छौँ हामीले होइन, के गर्दाखेरि चाहिँ हुन्छ भन्ने चाहिँ हामी सल्लाह सुझाव लिएर हामी तानसँग पनि बसेर यसको चाहिँ के गर्न सकिन्छ, हामीले गर्नु के स्थानीय तहले हामीले के गर्न सकिन्छ, तपाईँले के गर्न सक्नुहुन्छ भन्ने विषय हामी चाहिँ बसेर उहाँसँग परामर्श पनि हामीले गर्दैछौँ।
हजुर
र आफूले चाहिँ हामी आफूले साधन स्रोतले भ्याएसम्मको चाहिँ पर्यटनतिर प्रवर्धन हामी चाहिँ लागिरहेको छौँ।
हजुर। अब कुराकानीकै क्रममा मैले पर्यटनका कुरालाई बढी किन जोड दिएँ भने तपाईँको जुन चाहिँ गाउँपालिका छ त्यो चाहिँ पर्यटकीय क्षेत्र पनि हो होइन। त्यसो भएको हुनाले पर्यटनका प्रशस्त सम्भावनाहरू हुँदाहुँदै पनि हामीले किन काम गर्न नसकेको?
हो हो
हामीसँग स्रोत र साधन छ। स्रोत र साधन भन्नाले चाहिँ कहिले पनि धेरै त एकैचोटि हुन सक्दैन, धेरै बनाउने प्रयासमा लाग्नु पर्यो र त्यसले अलिकति गाउँमा बस्ने व्यक्तिहरूलाई पनि व्यवसायतर्फ उन्मुख हुन्छ नि उनीहरू पर्यटनतर्फ भन्न खोजेको मात्र हो होइन।
हजुर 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 हजुर।
अब यहाँले गर्दै रहेको सबैभन्दा उल्लेख्य काम जुन चाहिँ गाउँवासीले चाहिँ सम्झन सकुन् र अनुभूत गर्न सकुन् के देखिन्छ त?
अहिले चाहिँ उल्लेखनीय काम भनेको मेन कुरा नै हामीले सडक सञ्जाल नै हो। किन भन्दा एकदम यो सडक सञ्जाल, त्यसपछि बिजुली यिनै हो सबभन्दा मेन कुरा त। किन भन्दा यो धौलागिरी गाउँपालिका मैले भने एउटा सिङ्गो वडालाई पनि नछोएको अवस्था, त्यसपछि तपाईँको चाहिँ 12 महिना नचल्ने सडकको अवस्था गर्दाखेरि विशेष गरेर मैले मेरो प्राथमिकतामा पऱ्यो भनेको यो भौतिक पूर्वाधार नै हो।
भौतिक पूर्वाधारमा हामीले सुधार गर्नु पर्यो भन्न खोज्नुभएको। स्रोत र साधनको उपलब्धताले भ्याएसम्मका अझ कस्ता विकास गर्न सके स्थानीयको जीवनमा हामीले सुधार ल्याउन सकिन्छ जस्तो लाग्छ यहाँलाई?
स्रोत साधनले भ्याएसम्म त चाहिँ शिक्षामा जुन शिक्षाको चाहिँ त्यो केन्द्रीय नीति र केन्द्रीय चाहिँ सरकारको मात्रै अपेक्षा गरेर भन्दा पनि शिक्षामा उल्लेखनीय खालको चाहिँ एउटा आफ्नो साधन स्रोत भयो ढङ्गले भयो भने त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले चलाउन सकियो भने त्यो शिक्षामा एउटा चाहिँ उल्लेख गर्न सकिन्छ। र अब यो चाहिँ भएको सडकहरूलाई चाहिँ भोलि पिच गरेर सबै ठाउँमा पिच गरियो भने दूरी एक अर्कामा अहिले चाहिँ जुन एक घन्टाको लाग्ने सडकहरूलाई चाहिँ कम्तीमा पनि गाउँपालिकामा सेवा लिन आउनु पनि घन्टौँ लाग्ने खालको चाहिँ सडकहरूलाई चाहिँ यसलाई चाहिँ भोलि स्तर उन्नतिको अवस्थामा गयो भने समय छोटिने, सेवा अहिले छिटो चाहिँ आफ्नो चाहिँ समय चाहिँ बर्बाद नहुने हुन्थ्यो।
हजुर। अनि सङ्घीय सरकारबाट समानीकरणको लागि आउने बजेट र प्रदेश सरकारबाट पनि आउँछ होला सशर्तका अनुदानहरू होइन, विकासका लागि बजेटहरू पनि आउँछन्।
हजुर हजुर।
ती बजेटहरू फ्रिज भएर बस्ने र हामीले काममा लगाउन नसकेको अवस्था छ कि छैन तपाईँको गाउँपालिकामा?
छैन, त्यस्तो छैन, त्यस्तो छैन।
अनि त्यति हुँदाखेरि पनि अझ हामीले भने जस्तो विकास गर्न नसकेकै हो?
हो, मैले अहिले भने भौगोलिक चाहिँ तपाईँको मैले सिङ्गो एउटा चाहिँ म्याग्दी जिल्लाभन्दा म्याग्दी जिल्लाको झन्डै 46% भूगोल त लगभग लगभग झन् गाउँपालिका ओगटेको अवस्था छ।
हजुर हजुर।
त्यो भएर त्यसले गर्दाखेरि तपाईँको एउटा गाउँबाट अर्को गाउँ जुन आयो तपाईँको पाइलो 8देखि 9 घन्टा हिँड्नुपर्ने अवस्था छ।
उच्च पहाडी भागमा पर्दछ तपाईँहरूको गाउँपालिका।
उच्च पहाडी भागमा।
हजुर
त्यसले गर्दाखेरि अब अलिकति चाहिँ यो चाहिँ जुन रेसियोमा हामीलाई चाहिँ बजेट आउँछ नि, त्यो रेसियोमा चाहिँ बजेटलाई चाहिँ हामीलाई चाहिँ एकदमै न्यून मात्रामा मात्रै हामीले विकास गर्न सकिने अवस्था पनि।
हजुर। तपाईँहरूको आफ्नो आन्तरिक स्थानीय स्रोत के हुन सक्दछ आम्दानीको?
अहिले चाहिँ यो अहिलेको चाहिँ भइरहेको आम्दानी भनेको त हाम्रो चाहिँ यो वैदेशिक रोजगार र चाहिँ तपाईँको नै हो, त्यस्तो कुनै पनि आम्दानी हामीसँग छैन होइन। पञ्जीकरण मात्रै आउने नै हो हाम्रो त। केही मात्रामा चाहिँ अलिअलि चाहिँ ढुङ्गा गिटी बालुवाबाट अलिअलि चाहिँ आउने नै हो अब अहिले, नत्र भने अहिले चाहिँ ठ्याक्कै यहीबाट चाहिँ यसरी चाहिँ योबाट हामीलाई चाहिँ यदि चाहिँ रोयल्टी आउँछ भने ठ्याक्कै चाहिँ छैन हामीसँग अहिले।
सिफारिसबाट हुने भयो होइन? ए, खासै रूपमा भने जति आन्तरिक स्रोतहरू चाहिँ आर्थिक रूपमा चाहिँ बलियो बनाउन सकिएको छैन।
छैन, अहिले छैन। र पनि हामी चाहिँ हिजो 20, 25, 30 लाख रुपियाँ चाहिँ दिँदै गर्दा अहिले हामी झन्डै 50-60 लाखको हारीमा चाहिँ हामी चाहिँ रोयल्टी चाहिँ उठाउने गर्छौँ हामीले वार्षिक।
हजुर।
त्यो वृद्धि हुँदै गएको छ र पनि त्यो जुन हिसाबले चाहिँ जुन हिसाबले सोचेको अवस्था अनुसार हुनुपर्ने त्यो चाहिँ भएको छैन।
अब हामी कुराकानीको अन्त्यतिर पनि आउँदैछौँ। सुशासन र विकास हामी सबैको एउटै चाहना पनि हो, तर चाहना र साधन स्रोतको पर्याप्तताले मात्र पनि हुँदैन।
हजुर
यसका लागि नेतृत्वको पनि प्रबल इच्छा शक्तिका साथै जनसहभागिताको पनि उत्तिकै समर्पण चाहिन्छ होइन।
हजुर
यसमा तपाईँको भनाइ के छ अन्त्यमा भनिदिनुहोस् न। तपाईँ एउटा अनुभवी पनि हुनुहुन्छ होइन, गाउँको विकासका लागि के भन्न सकिन्छ?
हजुर। नेतृत्वमा पनि इच्छा शक्ति हुनुपर्छ, म योसम्म गर्नुपर्छ, मैले यो गर्नुपर्छ भन्ने इच्छा शक्ति हुनैपर्छ।
हजुर
इच्छा शक्ति भएन भने त्यो सम्भवै छैन। र जनतामा पनि कम्तीमा पनि जनतामा पनि यो नेतृत्वले यो गर्यो भने यसरी हामी सहयोग गर्नुपर्छ भन्ने चाहिँ हुनैपर्छ। नत्र भने जनतामा आशा मात्रै रहने, निराशा मात्रै बाँड्ने जनताले, नेतृत्वको पक्षले चाहिँ कुनै पनि इच्छा शक्ति, कुनै पनि काम गर्ने इच्छा शक्ति नदेखाउने, यो दुइटै चाहिँ मिलाएर लान सक्यो भने मात्रै यसको सम्भव छ।
हजुर।
सुशासन गर्नको लागि पनि, त्यो तपाईँको चाहिँ विकास गर्नको लागि पनि
हामीले गर्नुपर्ने विकासहरूमा चाहिँ नीति नियमहरू पनि कहीँ कतै कमी कमजोरी देखिन्छ कि हाम्रो इच्छा शक्ति नपुगेको देखिन्छ कि अर्थात् बजेटले हामीले साथ नदिएको, के भन्न सकिन्छ त?
इच्छा शक्ति त रहने भयो।
हजुर
नेतृत्वमा पुगिसकेपछि म यो गर्दैन भन्ने त रहनु गर्नु भएन होइन। सकभर जनताको लागि केही गर्नुपर्छ भन्ने नै हो। तर के भन्दा बजेट अभाव पनि हो एउटा, जुन जुन प्राप्त मात्रामा जुन जुन ढङ्गले चाहिँ प्राप्त पुग्नुपर्ने त्यो बजेट अभाव त रहने नै भयो।
हजुर
त्यो त देशैभरिको समस्या हो फेरि यहाँ मात्रै नभए तपाईँको।
हजुर। एकल अधिकारका कानुनहरू होलान्, कतिपय साझा अधिकारका कानुन होलान्, कुन चाहिँ प्रदेश सरकारसँग जोडिएका, कुनै सङ्घीय सरकारसँग जोडिएका, कुन चाहिँ एकल अधिकारभित्र त तपाईँको आफ्नो पालिकाभित्र रहेको अधिकार क्षेत्रभित्र रह्यो।
हजुर,
कुन काम गर्दाखेरि तपाईँलाई सजिलो भएको अनुभूत भएछ त?
यो त पहिलो चाहिँ यहाँको त एकल अधिकारै भयो भने कम्तीमा पनि यहाँको चाहिँ जनताको अपेक्षा अनुसार, यहाँको भूगोल अनुसार जुन चाहिँ आफूले एकल ढङ्गले चाहिँ आफूले चाहिँ जुन नीति नियम बनाउन सकिन्छ एउटा चाहिँ केन्द्रीय सरकार प्रदेश सरकार जुन देखा त्यो बनाउने सजिलो नै हो मेन कुरा त। र फेरि अब चाहिँ माथि राज्यको चाहिँ रीति नियम मान्दैन भन्ने कुरो त रहेन। त्यसले गर्दा एकल आफूले चाहिँ गर्ने निर्णयहरू केही हुन्छन्, त्यही यो कानुनभित्र आफूले बनाउनु पनि कानुन बनाउन सकियो भने यहाँको भूगोल हेरेर जनताको चाहिँ चाहना इच्छा हेरेर त्यो बनाउन सकियो भने त एकल चाहिँले पनि त्यसले एकलले नै कम्तीमा पनि यहाँको चाहना अनुसार र यहाँको चाहिँ विकास गर्न सक्ने अवस्था चाहिँ रहन्छ।
उचित रूपमा सर्वेक्षण नगरिएका त्यस्ता डोजरे विकासहरू भएका छन् कि छैनन् तपाईँको गाउँपालिकामा? सुरु सुरुमा त निकै चलेको थियो नि यो डोजरे विकास भनेर, डोजरले सडक खन्छु भन्ने, तर भिर पहाड खनेर चाहिँ पछि वर्षेनी चाहिँ हामीले बाढी पहिरोको चाहिँ समस्या खेपिरहनु पर्ने यो समस्या पनि थियो नि।
पहिला सुरु सुरुमा त्यो समस्या पनि हो तपाईँले भने जस्तै। अहिले जथाभावी डोजर चलाइसकेपछि यो भ्यालो ठाउँहरूमा अझ झन् धौलागिरी गाउँपालिका एउटा भौगोलिक हिसाबले पनि अलिकति चाहिँ समस्या चाहिँ हो होइन। अहिले त्यस्तो चाहिँ पहिलाको जस्तो त्यो जथाभावी डोजर चलाउने अवस्था चाहिँ अहिले चाहिँ छैन।
हजुर हजुर, हाम्रो कुराकानीमा जोडिनुभयो, यहाँले प्रदान गर्नुभएको समय र गर्नुभएको कुराकानीका लागि धेरै धेरै धन्यवाद छ।
ल, हजुरलाई पनि धन्यवाद।
जलविद्युत क्षेत्रमा बलियो र प्रचुर स्रोत भएको धौलागिरी गाउँपालिका धौलागिरी हिमालकै कारण पर्यटकहरू बढी लोभिने गर्दछन्। यो पालिका कृषि पर्यटनको हिसाबले उर्वर बनाउन स्थानीय सरकारले आफ्नो आन्तरिक बजेटदेखि सशर्त र समानीकरण बजेटको हिस्सालाई पर्यटन, सडक र कृषिमा विस्तार गरी विकासमा लैजान सक्ने हो भने यो गाउँपालिकाको मुहार फेरिने कुरामा विश्वास गर्न सकिन्छ। संक्षेपमा भन्ने हो भने धौलागिरी गाउँपालिका हिमाल, नदी, ट्रेकिङ रुट र प्राकृतिक सुन्दरताले भरिएको म्याग्दीको सबैभन्दा ठूलो र सम्भावना भएको गाउँपालिका हो। यसै सम्भावनालाई मनन गरी स्थानीय सरकारले सुशासन र विकास अवधारणालाई आत्मसात गरी नागरिकप्रति जवाबदेही बनेर विकासलाई अगाडि बढाउने हो भने स्थानीय रोजगार, कृषि तथा पर्यटनबाट छिट्टै समृद्ध बन्न सक्ने कुरालाई कसैले पनि नकार्न सकिँदैन। आजको कार्यक्रममा हामीले उच्च पहाडी भूभागमा अवस्थित धौलागिरी गाउँपालिकाको पछिल्लो सुशासन र विकासको अवस्था के कस्तो रहेको छ र कृषि, पशुपालन, पर्यटन, शिक्षा र स्वास्थ्य क्षेत्रमा पालिकाले के कसरी काम गरिरहेको छ, यो बारे म्याग्दी स्थित धौलागिरी गाउँपालिकाका अध्यक्ष प्रेम प्रसाद पुनसँग कुरा गरेका थियौं। आजलाई सुशासन र समृद्धि कार्यक्रम यति नै। अर्को साताको बिहिबार आउँदा अर्को सुशासन र समृद्धिको पक्षमा कुराकानी लिएर आउने नै छौं। तबसम्मका लागि आजको यस कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना बज्राचार्यसँगै कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छौं। हवस् त, नमस्कार।